नमस्कार, साँझ 7 बजेको शुक्ला गण्डकी समाचारमा यहाँलाई स्वागत छ। म राजन उपाध्याय। तपाईँ सु तस्करीमा समाचार विस्तारमा सुन्नुहोस्। सो तस्करीमा संलग्न रहेको आशंकामा प्रहरीले थप 4 जना चिनी नागरिकलाई काठमाडौँबाट पक्राउ गरेको छ। प्रहरी प्रवक्ता डीआईजी कुबेर कनातका अनुसार सो तस्करीमा संलग्न रहेको देखिएपछि 4 जना चिनी नागरिकलाई पक्राउ गरी थप अनुसन्धानका लागि काठमाडौँ जिल्ला अदालतबाट आज म्याद थप गरिएको छ। सो तस्करीमा संलग्न रहेको आरोपमा पक्राउ पर्ने चिनी नागरिक उक्त सुनको परिमाण 60 किलो 716 ग्राम रहेको छ। सरकारले अनौपचारिक क्षेत्रका श्रमिक र स्वरोजगार व्यक्तिलाई पनि सामाजिक सुरक्षा कोषमा समेट्न सुरु गरेको छ। उक्त कार्यक्रम आज प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले औपचारिक घोषणा गर्नुभएको हो। प्रज्ञा भवन कमलादीमा आयोजित कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले ल्यापटपमा स्विच थिचेर औपचारिक घोषणा गर्नुभयो। अनौपचारिक क्षेत्रका श्रमिकहरूले 2080 वैशाख 1 गतेदेखि कोषमा समेट्ने गरी गत मङ्सिर 25 गते अनौपचारिक क्षेत्रमा रहेका श्रमिक र स्वरोजगारमा रहेका व्यक्तिको सामाजिक सुरक्षा योजना सञ्चालन सम्बन्धी कार्यविधि मन्त्रालयबाट स्वीकृत भएको थियो। वैशाख 1 गतेदेखि नै कोषमा समेट्ने भनिए पनि तयारी नपुगेको आज औपचारिक घोषणा गरिएको सामाजिक सुरक्षा कोषका उपनिर्देशक रोहित रेग्मीले जानकारी दिनुभएको छ। ललिता निवास जग्गा प्रकरणमा अनुसन्धानका लागि थुनामा रहेका आरोपीमध्ये दुईजना रिहा भएका छन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीको हिरासतमा रहेका मालपोत कार्यालयका तत्कालीन प्रमुख धर्म गौतम र समर्जन कम्पनीका पूर्व प्रमुख अदालतमा मुद्दा बुझाउँदा सँगै उपस्थित गराउन भनेको सिआइबीका एसपी मेघराज अधिकारीले जानकारी दिनुभयो। सिआइबीको हिरासतमा रहेका अन्य आरोपितलाई भने जिल्ला अदालतले 5 दिन थप हिरासतमा राख्न अनुमति दिएको छ। ललिता निवासको सरकारी जग्गा व्यक्तिको नाममा नामसारी गरेको अनियमितता प्रकरणमा सिआइबीले सरकारी कागजात किर्ता मुद्दामा अनुसन्धान गरिरहेको छ। यो प्रकरणमा भाटभटेनी सुपर मार्केटका सञ्चालक मिनबहादुर गुरुङ, पूर्व निर्वाचन आयुक्त सुधीर कुमार शाह लगायत हिरासतमा हुनुहुन्छ। संसदको जारी अवरोध खुलाउन सत्ता गठबन्धनले एमाले सहितका दलहरूसँग संवादको प्रक्रियालाई तीव्रता दिने निर्णय गरेको छ। आज प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको सत्ता गठबन्धनको बैठकले संसदको गतिरोध खुलाउन प्रमुख प्रतिपक्षी दल लगायत संसदमा प्रतिनिधित्व गर्ने दलहरूसँग संवादको प्रक्रियालाई तीव्रता दिने निर्णय गरेको हो। बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, उप प्रधानमन्त्रीहरू पूर्णबहादुर खड्का, नारायण काजी श्रेष्ठ लगायतका नेताहरू सहभागी हुनुहुन्थ्यो। सो तस्करी प्रकरणमा उच्चस्तरीय न्यायिक छानबिन समिति गठनको माग गर्दै नेकपा एमाले निरन्तर संसद अवरुद्ध पार्दै आएको छ। तर सत्ता गठबन्धनले न्यायिक छानबिन समिति गठनको आवश्यकता नभएको निष्कर्ष निकालिसकेको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले अहिले एमालेका लागि सत्ता चासोको विषय नभएको बताउनु भएको छ। आज धनगढीमा आयोजित कार्यकर्ता भेलालाई सम्बोधन गर्दै जनताका पक्षमा कसरी काम गर्न सकिन्छ भनेर पार्टीले ध्यान केन्द्रित गरेको बताउनुभयो।
प्रतिपक्षी एमाले विरुद्ध विचित्रको मनोविज्ञान देखाउने गरिएको चर्चा गर्दै उहाँले भन्नुभयो, पार्टी र नेतृत्व विरुद्ध चौतर्फी घेराबन्दी र आक्रमण गरे पनि जनतालाई र राष्ट्रलाई केन्द्रमा राखेर एमाले अघि बढिरहेको छ, उहाँले भन्नुभयो। नेपाली काङ्ग्रेसको पहिलो चरणको आन्तरिक सङ्गठन सुदृढीकरण अभियान सकिएको छ। साउन पहिलो साता बसेको केन्द्रीय कार्यसमिति बैठकमा महामन्त्री गगन थापाले प्रस्तुत गरेको कार्ययोजना बमोजिम काङ्ग्रेसले पहिलो चरणको 20 दिने आन्तरिक सङ्गठन सुदृढीकरण अभियान सम्पन्न गरेको हो। 20 साउनदेखि मङ्गलबारसम्म चलेको अभियान अन्तर्गत 77 जिल्ला र 165वटा निर्वाचन क्षेत्रसम्म काङ्ग्रेसका केन्द्रीय नेताहरू पुगेर सङ्गठनको अवस्थाबारे जानकारी लिएका छन्। उनीहरूले पार्टी, भातृ संस्था, शुभेच्छुक संस्था र जनप्रतिनिधिहरूलाई भेटेर पार्टी सङ्गठनबारे सशक्तिकरण र परिचालन गरेका छन्। सहमहामन्त्री जीवन परियारले पार्टीको सङ्गठन सुदृढीकरणका लागि पहिलो चरणको 10 दिने विशेष आन्तरिक अभियान सकिएको बताउनुभयो। पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कक्षा 12 को परीक्षा नतिजाको 53 प्रतिशतलाई लिएर प्रश्न उठाउनु भएको छ। उनले सामाजिक सञ्जाल मार्फत किन विद्यार्थीहरू कमजोर भए भन्दै यसको कारण खोज्नुपर्ने बताउनुभयो। उहाँले परीक्षामा सहभागी सबैलाई धन्यवाद पनि दिनुभयो। भन्नुभएको छ, हिजो कक्षा 12 को नतिजा आएछ, मेरो आँखा करिब 51% मात्र पास भएकोमा गए। हाम्रो कोर्सहरू विद्यार्थी मैत्री छैनन् कि, हाम्रो कक्षा सञ्चालन उनीहरूको रुचिहरू भएको छैन कि वा विद्यार्थीहरूलाई पढ्न किन बोर लागिरहेको छ? यो समाचार हेर्दै गर्दा मेरो मनमा यस्तै प्रश्न खेलिरह्यो। तपाईँहरूको नजरमा खास कारण के हुन सक्छ? मङ्गलबार राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को नतिजा सार्वजनिक गरेको थियो। बोर्डका अनुसार 51% मात्र विद्यार्थी उत्तीर्ण भएका छन्। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सरकार सुशासनमा केन्द्रित रहेको बताउनु भएको छ। प्रेस सेन्टर दाङमा आज घोरामा आयोजना गरेको पत्रिका भेटघाट कार्यक्रममा उहाँले सरकारले सुशासन कायम गर्दै न्याय र समृद्धिको पक्षमा काम गरिरहेको बताउनुभयो। भ्रष्टाचार अनियमितताका विरुद्धमा लड्न सरकारले सबैको साथ र सहयोग आवश्यक पर्नेमा मन्त्री शर्माले जोड दिनुभयो। सरकारले सुन तस्करी, भुटानी शरणार्थी लगायत अन्य भ्रष्टाचारका घटनामा अनुसन्धानलाई जसरी अगाडि बढाएको छ, यसमा सबैको साथ र सहयोग आवश्यक छ, उहाँले भन्नुभयो। सरकारका प्रवक्ता मन्त्री शर्माले यस्ता गम्भीर विषय सञ्चार माध्यममा उजागर गरेकाले सरकारले थप अनुसन्धान गर्न सहयोग पुगेको भन्दै सम्पूर्ण सञ्चार माध्यमको प्रशंसा गर्नुभयो। नेपाल जग्गा तथा आवास विकास महासंघले सरकारले लामो समयदेखि रोकिएको जग्गाको कित्ताकाट खुलाउने निर्णयको स्वागत गरेको छ। महासंघले आज एउटा प्रेस विज्ञप्ति जारी गरेर घर जग्गा क्षेत्र चलायमान नभएका कारण देशको समग्र आर्थिक गतिविधि सुस्त बन्दै गएको वर्तमान अवस्थालाई मध्यनजर राखी नेपाल सरकारबाट मङ्गलबारको निर्णयअनुसार भू उपयोग नियमावली 2079मा पहिलो संशोधन गरी ढिला भए पनि कित्ता काट पूर्ण रूपमा खुला गरेकोमा स्वागत गरेको हो। महासंघले भू उपयोग नियमावलीमा भएको यो संशोधनले कित्ता काटलाई सहजीकरण गरी घर जग्गा क्षेत्रको कारोबारलाई सरलीकरण गर्दै अर्थतन्त्रलाई चलायमान बनाउन महत्त्वपूर्ण योगदान गर्ने आशा गरेको छ। नेपाल टेलिभिजन बोर्ड एनटिभी फेरि विवादमा तानिएको छ। आर्थिक वर्ष 80-81 को बजेट पास नहुँदै बोर्डका प्रमुख कार्यकारी अधिकारी सीईओ डाक्टर धनञ्जय रेग्मीसहितको टिमले पोखरामा भव्य अन्तर्राष्ट्रिय स्तरको वैज्ञानिक सम्मेलनको तयारी गरेसँगै बोर्ड पुनः विवादमा तानिएको हो। यसअघि पोखरामा नै आयोजित एउटा एनुअल समर तथा एडभेन्चर मार्ट कार्यक्रममा बोर्डले ट्राभल व्यवसायको अन्तर्राष्ट्रिय छाता संस्था पेसिफिक एसिया ट्राभल एसोसिएसन पाटाको आयोजनामा गत जेठ 16 गतेदेखि 19 गतेसम्म पोखरामा आयोजित मार्टमा सहजकर्ताको रूपमा रहेको बोर्डले नै लगानी गरेपछि विवाद चलिएको थियो। अरूको कार्यक्रमका लागि बोर्डले 1 करोड 50 लाख रुपियाँ माथि खर्च गरेको थियो। फेरि बोर्डले यसै वैवाहिक कार्यक्रमको निरन्तरता आगामी अक्टोबर 6 देखि 8 2023मा पोखरामा नै Second International Sustainable Mountain Development Conference नामक वैज्ञानिक सम्मेलनमा भाग लिने भएको छ। पोखरामा विश्वका वैज्ञानिकहरूलाई उपस्थित गराएर जलवायु परिवर्तन, त्यसको असर र हिमालहरूको संरक्षणको विषयमा बहस गर्ने बताइएको उक्त कार्यक्रमको लागि सहजकर्ताको रूपमा भने रहने भनिएको बोर्डले फेरि मोटा रकम खर्च गर्ने देखिएको छ। सरकारले सार्वजनिक सवारी साधनको भाडा बढाएको छ। नेपाल आयल निगमले पेट्रोलियम पदार्थमा गरेको मूल्य वृद्धिसँगै यातायात व्यवस्था विभागले अन्तर प्रदेश सार्वजनिक यातायातमा यात्रुवाहक र मालवाहक सवारीको नयाँ भाडा दर तोकेको हो। तोकिएको भाडा दर अनुसार अब यात्रुवाहक सवारी साधनको भाडा 4.70%ले वृद्धि भएको छ। पहाडी बाटोमा सञ्चालन हुने मालवाहक सवारी साधनको भाडा 6.15% र तराईको बाटोमा सञ्चालन हुने मालवाहक सवारी साधनको मूल्य 6.83%ले बढेको हो। बढेको भाडा दर आजैबाट लागू भएको हो। विभागका अनुसार यो भाडा 2 वा सोभन्दा बढी प्रदेश अथवा राष्ट्रिय स्तरमा सञ्चालन हुने सार्वजनिक यातायातमा मात्र लागू हुने भएको छ। दैनिक जोङसोङ सडक अन्तर्गत रघुगङ्गा गाउँपालिका बैसरीमा खसेको पहिरो हटाएपछि 10 दिन यता अवरुद्ध यातायात आज बिहानदेखि सञ्चालनमा आएको छ। पहिरो झर्न रोकिएपछि सडक आयोजनाले एक्साभेटर लगाएर सडकमा खसेको पहिरो पन्छ्याएर यातायात खुलाएको हो। तर यातायात खुले पनि पहिरोको जोखिम भने टरेको छैन। बैसरीको पहिरो पन्छ्याइए पनि अन्नपूर्ण गाउँपालिका 3 दानाको खान भित्तामा काली गण्डकीको कटाइले भाँसिएकोले बेनी जङ्सन खण्डमा भने यातायात भने अझै खुलेको छैन। खान भित्तामा एक्साभेटरले सडकको भित्ता काटेर डाइभर्सन बनाउने काम भइरहेको र साँझसम्म बेनी जङ्सन सोझो यातायात सञ्चालन हुनेछ। मुस्ताङको बाढीग्रस्त क्षेत्र बाह्रगाउँ मूर्ति क्षेत्र गाउँपालिका 4 कागबेनीमा 3 दिनदेखि विद्युत अवरुद्ध भएको छ। विद्युत अवरुद्ध हुँदा स्थानीय अन्धकारमै रात बिताउन बाध्य छन्। आइतबार राति आएको बाढीले खोला किनारमा रहेका दर्जन बढी पोल बगाउँदा विद्युत अवरुद्ध भएको हो। बाढीले विद्युतका पोल समेत तार पनि बगाएकाले विद्युत सञ्चालनका लागि पोल र तार मर्मतको काम भइरहेको प्रमुख जिल्ला अधिकारी अनुप केसीले जानकारी दिनुभयो। बाढीले पोल र तारमा क्षति पुर्याएकाले मर्मतका लागि अझ केही दिन लाग्ने उहाँको भनाइ छ। उहाँका अनुसार यस क्षेत्रमा विद्युत वितरणको काम नीलगिरी उपभोक्ता सहकारीले गर्दै आएको छ। अहिले विद्युत पूर्ण रूपमा अवरुद्ध छ। सञ्चालनका लागि सहकारीले कामदार खटाएर मर्मतको काम गरिरहेको छ, प्रमुख जिल्ला अधिकारी केसीले भन्नुभयो। श्रोता, तपाईँ सुन्दै हुनुहुन्छ साँझ 7 बजेको शुक्ला गण्डकी समाचार। हामीसँग अरू महत्त्वपूर्ण समाचार बाँकी नै छन्। एकैछिन विश्रामको पालो।
मिठो भोजका लागि धेरै धन्यवाद छ है सर। बरु कुन क्याटरिङ हो यति राम्रो सर्भिस दिने?
स्वादमा मिठास, सेवामा मिजास, खैरेनी क्याटरिङ हो नि।
हजुर, विवाह, व्रतबन्ध, पूजा, पार्टी, पिकनिक लगायतका कार्यक्रममा टेन्ट सहितको इन्डोर तथा आउटडोर फुल एन्ड हाफ क्याटरिङका लागि हामीलाई सम्झनुहोस्।
Khaireni catering service and tent house, river view restaurant, Dharapani, Khaireni Tar. Proprietor Suresh Paudel, Vikram Timilsina. सम्पर्क 9856062580 र 9856062585।
स्वस्थ क्याटरिङ सेवाका लागि हामी प्रतिबद्ध छौँ।
सुन्नुहोस् न, यो काठको दराज र पलङ चाहिँ यता मिलाएर राखौँ, अनि सोफालाई चाहिँ यहाँ राखौँ।
आहा, कति राम्रो देखिएको, कोठा नै चिटिक्कै भयो है बुढी।
हो त नि, अब चाहिँ राम्रो भयो।
ओहो दाई भाउजू, के राम्रोको कुरा गर्दै हुनुहुन्छ? ल, कोठा पनि चम्किएको छ।
ए नानी, बस्नुहोस् न, न्यू होम डेकोर एन्ड डेकोरेसनबाट सामान ल्याएको, हेर्नुहोस् न राम्रो देखियो। यति सामान जोडियो, अब त वर्षौंसम्म ढुक्क।
घर सजावटका सम्पूर्ण सामग्रीका लागि new home decor and decoration.
हामी कहाँ पर्दा, सोफा, कार्पेट, दराज, तन्ना, पलङ, डाइनिङ टेबलका साथै सम्पूर्ण फर्निचरको सामानहरू पाइन्छ र होम डेलिभरीको पनि व्यवस्था रहेको छ।
शुक्ला गण्डकी 4 धुलेगौडा, मेगा ब्याङ्कको आडमा, प्रोपाइटर सुभाष गिरी। सम्पर्क 065414194, मोबाइल 9856020630।
विगत लामो समयदेखि तपाईहरूको मन जित्न सफल new home decor and decoration.
भूतपूर्व भारतीय सैनिकहरूको लागि सुवर्ण अवसर। यस Mediplus hospital and trauma centre Pokhara 11 रानीपौवामा यही मिति 2080 साउन 28 गतेदेखि भारतीय भूतपूर्व सैनिकहरूको लागि ECHS सेवा मार्फत उपचार सेवा सुरु गरिएको हुँदा सम्पूर्ण भूतपूर्व भारतीय सैनिकहरूलाई समयमै सम्पर्क गरी स्वास्थ्य लाभ लिनुहुन हार्दिक अनुरोध गर्दछौँ। थप जानकारीको लागि Mediplus hospital and trauma centre प्राली पोखरा 11 रानीपौवा। सम्पर्क 061 552 497, 552 498 र 552 499।
यो पोखरेल नातिकोमा किनेको मोबाइल त म बुढीलाई चलाउन पनि सजिलो, आवाज पनि क्लियर।
पोखरेल दाजुकोमा बनाएको मोबाइल त नयाँ जस्तै पो भएछ त।
हजुर आमादेखि नातिसम्मको एउटै रोजाइ, पोखरेल मोबाइल एन्ड इलेक्ट्रोनिक्स।
सम्पूर्ण ब्रान्डका मोबाइलका साथै पार्ट्स र एसेसरिजहरूको होलसेल तथा खुद्रा बिक्री गरिनुका साथै मर्मत गरिन्छ। ग्राहकहरूको आवश्यकता र सुविधालाई मध्यनजर गर्दै फराकिलो रूपमा सेवा विस्तार गरेका छौँ।
अरू गर्छन् ग्यारेन्टीका कुरा, हामी दिन्छौँ सेवामा सन्तुष्टि।
सम्पर्क Pokharel mobile and electronics, Dulegaunda health post Chowk.
Proprietor Binod Pokharel, mobile number 9856012474।
हे,
झ्याउलाउने, जहिले खाना खाने बेला बत्ती जान्छ, घरमा सोलर बत्ती जोडौँ न।
सुन न, घरमा सोलर बत्ती, गिजर, एसी सबै एकैचोटि जोडौँ भनेको। गुणस्तरीय सामान पाउने ठाउँ नभेटेर हो। कहाँ छ भन न।
यसको लागि त नगरपालिका गेट नजिकै रहेको SNS Lamsal trading इन्टरप्राइजेसमा जाऊ न, भने जस्तै सामान पाइन्छ।
हामी कहाँ पर्फेक्ट सन, अल्ट्रासन, सनटेक र नियो ब्रान्डका सोलर हिटरहरू विभिन्न साइजमा उपलब्ध छ। सोलर हिटर र बत्तीको लागि 10 वर्षे वारेन्टी। सोलर हिटर खरिदमा एक थान रुम हिटर उपहार। भान्साबाट निस्किने धुवा फाल्ने electric chimney, modular kitchen decoration, जाडो चिसोको लागि मलेसियल ब्रान्डका AC, water purifier, gas geyser, electric geyser, mini solar street light, solar ब्याकअपको पनि व्यवस्था रहेको छ।
सम्पर्क S&S Lamsal trading enterprises, Shukla Gandaki 4, Dulegaunda, Shukla Gandaki नगरपालिका गेट नजिकै। प्रोपाइटर राम लम्साल। मोबाइल 9816199262 र 9806604263।
हाम्रो मोबाइल पसल दुलेगौडामा
रु 100 को टेम्पर ग्लास मात्र 50 रुपैयाँमा। मोबाइल एक्सचेन्ज अफर, सबै प्रकारका मोबाइलहरू मर्मत, मोबाइल अनलकको व्यवस्था।
नझुक्किनुहोस्, मात्र हाम्रो मोबाइल पसलमा।
Samsung, Redmi, Poco, MI, Vivo, Realme, Oppo, Benco ब्रान्डका मोबाइल भ्याट बिलको साथ फुल वारेन्टी।
प्रोपाइटर सन्तोष श्रेष्ठ। हाम्रो मोबाइल पसल शुक्ला गण्डकी 4 दुलेगौडा, कीर्ति फोटो स्टुडियोको नजिकै, साङ्ग्रिला बैंकको ठिक पारिपट्टि। सम्पर्क 9856056996।
यामाहा कम्पनीका विभिन्न मोडलका आकर्षक मोटरसाइकल, स्कुटर र ओरिजिनल पाटपूर्जा चाहिएमा साथै भरपर्दो सर्भिसिङ सेवाको लागि हामीलाई सम्झनुहोस्। Sundar Auto Works, Yamaha showroom, Dulegaunda.
Sundar auto works, Dulegaunda, Bhimsenchowk. Phone number 065 414 221।
Yes, Yamaha.
सधैँभरि कति विदेश जानु, आफ्नो खेतबारी बाँझै छ, अब त गाउँमै बसेर तरकारी खेती र कुखुरा पालन गरौँ कि भन्ने सोचेको। बिउ बिजन कता पाइन्छ, चल्ला कहाँबाट ल्याउने, केही मेसो छैन।
ल हजुर पनि दुलेगौडा भेटेरिनरी सेन्टर छँदैछ नि, त्यहाँ त उच्च नस्लका ब्रोइलर, लेयर्स, गिरिराजका चल्ला, तरकारी तथा अन्नबालीका बिउ बिजन तथा बिरुवा, उच्च गुणस्तरका पशु पंक्षीका औषधि, दाना, मल, विषादी, कुकुर तथा कुखुराको भ्याक्सिन पनि पाइन्छ। त्यति मात्रै होइन, कृषि तथा पशु पंक्षी पालन सम्बन्धी प्राविधिक सल्लाह पनि पाइन्छ।
सम्पर्क दुलेगौडा भेटेरिनरी सेन्टर, BP चोक, दुलेगौडा, तनहुँ सेवा हस्पिटलको ठिक अगाडि। प्रोप्राइटर कुलबहादुर लम्साल। फोन 065 414 381, 9856034881 र 9846047580। आफ्नै भवनबाट सेवा शुभारम्भ भएकाले विशेष छुटको व्यवस्था। भाउजू, रिसाउनु नभने एउटा कुरा सोधौँ कि?
सोध्नुहोस् न बाबु, के हो र?
जब हजुर घरबाट बाहिर निस्किनुहुन्छ सबैको नजर हजुरतिरै हुन्छ, आखिर किन?
ल बाबु पनि कहाँ मलाई हेर्नु, आनन्द ज्वेलर्समा बनाएको मैले लगाएका यी गहना हेरेका हुन् नि।
आधुनिक डिजाइनका छापावाला गहना, 24 क्यारेटका गहना, कम्प्युटर तौल प्रविधिबाट नापतौल, राशि अनुसारका पत्थर, पुराना गहनासँग नयाँ गहना साथफेर, मर्मत तथा खरिद बिक्रीका लागि सम्झनुहोस्
आनन्द ज्वेलर्स, दुलेगौडा, भित्री बजार।
प्रोपाइटर धनबहादुर विश्वकर्मा। सम्पर्क 065 414 191।
5 दशकदेखि टेक बहादुर सुनारद्वारा सञ्चालित दुलेगौडा बजारकै सबैभन्दा पुरानो यस आनन्द ज्वेलर्सलाई एकपटक सेवा गर्ने मौका दिनुहोला।
Shukla Gandaki FM 97.6।
बाँकी समाचार। कक्षा 12 को मेरिट तर यस वर्षदेखि यो व्यवस्था परिमार्जन गरी जतिवटा विषयमा एनजी आएको त्यसको मात्र पैसा दिन पाउने व्यवस्था गरिएको उहाँले बताउनुभयो।
कक्षा 12 को परीक्षामा उत्कृष्ट अङ्क लिई उत्तीर्ण तनहुँको खैरेटार स्थित खैरनी माविकी छात्राहरू अञ्जना राई र समीक्षा मुबाईलाई विद्यालयले आज सम्मान गरेको छ। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयले हिजो प्रकाशन गरेको कक्षा 12 को नतिजामा सो विद्यालयका छात्रा अञ्जनाले 3.87 जीपीए र समीक्षाले 3.75 जीपीए ल्याएर उत्तीर्ण हुनुभएको थियो। उहाँहरू व्यवस्थापन समूहका विद्यार्थी हुनुहुन्छ। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष कमल मोहन घिमिरे, प्रधानाध्यापक बोधराज ढकाल, शिक्षक अभिभावक सङ्घका अध्यक्ष शेषकान्त पौडेल लगायतले उनीहरूलाई आज सम्मान गर्नुभयो। साथै आगामी शैक्षिक यात्राको सफलताको कामना समेत गर्नुभएको थियो। विद्यालयका प्रधानाध्यापक ढकालले सामुदायिक विद्यालयबाट छात्रातर्फ अञ्जनाले गण्डकी प्रदेशमा उत्कृष्ट अङ्क लिई उत्तीर्ण भएको दावी गर्नुभयो। हालसम्म हाम्रो विद्यालयको सामुदायिक तर्फ छात्रको नतिजा अगाडि छ। उहाँले भन्नुभयो, विद्यालय शिक्षक व्यवस्थापन समिति अभिभावकको मेहनतले हामीलाई हौसला प्रदान गरेको छ। शुक्लागण्डकी 6 खैरेटारमा अवस्थित खैरनी मावि विक्रम सम्वत 2026 सालमा स्थापना भएको हो। हाल कक्षा 12सम्म 1200 बढी विद्यार्थी अध्ययनरत छन्। चितवनको फिकोलीमा तीनवटा गाडी एक आपसमा ठोकिँदा 15 जना घाइते भएका छन्। मोटरसाइकल, स्कुल बस र सब बोकी गाडी आपसमा ठोकिएर दुर्घटना भएको चितवनका डीएसपी विजय पण्डितले जानकारी दिनुभयो। गण्डकी प्रदेशकी सामाजिक विकास तथा स्वास्थ्य मन्त्री सुशीला सिंह खनालले आफ्नो 100 दिनका गतिविधि सार्वजनिक गर्नुभएको छ। सञ्चारकर्मीसँग आज पोखरामा भेटघाट गर्दै उहाँले मन्त्रालय नेतृत्व गरेको 115 दिन पुगे पनि 100 दिनका मुख्य उपलब्धि सार्वजनिक गर्दै डायलिसिस सेवालाई प्राथमिकताका साथ अगाडि बढाएको बताउनुभयो। गण्डकी प्रदेशमा 9 सरकारी र 6 निजी गरी 15वटा स्वास्थ्य संस्थामा डायलिसिस सेवा उपलब्ध रहेको उहाँले बताउनुभयो। प्रदेशमा 576 जनाले नियमित डायलिसिस सेवा लिइरहेका छन् भने 303 जना सेवाको पालो पर्खाइमा छन्। उक्त संख्याले शून्यमा झार्ने उद्देश्यका साथ संक्रमण तथा सरुवा रोग अस्पताल कास्कीमा आवश्यक जनशक्ति, औजार, उपकरण र भौतिक पूर्वाधारको व्यवस्थापन गरी 2500 क्षमताको डायलिसिस केन्द्र स्थापना गरी सञ्चालनमा ल्याएको मन्त्री सिंह खनालले जानकारी दिनुभयो। साउन 24 गतेको मन्त्री परिषद बैठकले उक्त अस्पतालका लागि 48 जनाको अस्थायी दरबन्दी स्वीकृत गरेको छ। प्रदेश सरकारले दमौली, लमजुङ, स्याङ्जा र पर्वतका अस्पतालमा दुई दुई डायलिसिस मेसिन थप गरेको मन्त्री सिंह खनालले जानकारी दिनुभयो। मुक्तिनाथ शुक्लागण्डकी चियानधाममा आयोजित शिव भवनमा बोलबम धार्मिक महोत्सव 2080 को आम्दानी तथा खर्च विवरण सार्वजनिक गरिएको छ। धार्मिक महोत्सव मूल समारोह समितिले आज धाममा आयोजना गरेको समीक्षा कार्यक्रममा आर्थिक हिसाब सार्वजनिक गरिएको हो। साउन 8 देखि 15 गतेसम्म चलेको धार्मिक महोत्सवमा 36,60,269 दान सङ्कलन भएको धाम कार्य समितिका कोषाध्यक्ष शिव गर्तोलाले जानकारी दिनुभयो। यसमध्ये 4,30,000 रकम वागदान अर्थात् दान सङ्कल्प गरिएको भए पनि रकम प्राप्त हुन बाँकी नै रहेको गर्तोलाले स्पष्ट पार्नुभयो। महोत्सवमा 17,03,713 रुपियाँ खर्च भएको तथा 15,25,869 रुपियाँ बचत भएको आयोजकले जनाएको छ। बचत रकम चियानधाम र गौशालाको विकास एवं व्यवस्थित सञ्चालनका लागि खर्च गरिने धामका अध्यक्ष होमनाथ लम्सालले जानकारी दिनुभयो। बचत रकमको आधा हिस्सा शुक्लागण्डकी गौ संरक्षण केन्द्रमा आवश्यक घेरावार, गोठ निर्माण लगायतका पूर्वाधार निर्माणमा खर्च गरिने र आधा हिस्सा धामको व्यवस्थापन तथा विकासमा खर्च हुने लम्साले जानकारी दिनुभयो। समीक्षा कार्यक्रममा शिव मामा बोलबम धार्मिक महोत्सव 2080 मूल समारोह समितिका संयोजक एवं शुक्लागण्डकी नगर उद्योग वाणिज्य सङ्घका अध्यक्ष विमल प्रसाद रिमाल विभिन्न उपसमितिका संयोजकहरूलाई सम्मान गरिएको थियो। सो अवसरमा संयोजक रिमालले चियानधाम र गौ संरक्षण केन्द्रको विकास गर्ने पवित्र उद्देश्यले आयोजित कार्यक्रमको संयोजन गर्न पाउँदा खुसी लागेको बताउँदै सम्पूर्ण दानवीर तथा स्वयंसेवीहरूमा धन्यवाद व्यक्त गर्नुभयो। गण्डकी प्रदेश सभामा गण्डकी प्रदेशभित्रका वनलाई नियमन र व्यवस्थापन गर्न बनेको विधेयक माथि विचार गरियोस् भन्ने प्रस्ताव आज पेश भएको छ। प्रदेश सभामा उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री दिपेन्द्र बहादुर थापाले सदनमा उक्त विधेयक माथि विचार गरियोस् भन्ने प्रस्ताव पेश भएको हो। प्रस्ताव पेश भएसँगै प्रदेश सभामा विधेयकमाथि छलफल जारी छ। उक्त विधेयक हिजो प्रदेश सभामा टेबल भएको थियो। 24 गते प्रदेश सभामा दर्ता भएको विधेयक उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री थापाले सदनमा पेश गर्नुभएको थियो। विधेयकमा वन संरक्षण क्षेत्रमा विशेष वनको व्यवस्था गरिएको छ। वन सम्वर्धन प्रणालीमा आधारित सामुदायिक साझेदारी र चक्ला वनको व्यवस्था, सार्वजनिक निजी साझेदारीमा पर्यटन तथा वन उद्यम विकास गर्न सकिने व्यवस्था गरिएको छ। बन्दीपुर गाउँपालिकाभित्र रहेका आधारभूत विद्यालयका अधिकांश शिक्षकले अङ्ग्रेजी माध्यमबाट पढाउन नसक्ने गरेको खुल्न आएको छ। नेपाली र सामाजिक विषय बाहेक अन्य विषयमा अङ्ग्रेजी माध्यमबाट पठन पाठन गर्नुपर्ने भए पनि त्यो सम्भव नदेखिएको गाउँपालिका अध्यक्ष सुरेन्द्र थापाले जानकारी दिनुभयो। अधिकांश शिक्षकले अङ्ग्रेजी माध्यमबाट पढाउन नसक्ने हुँदा गाउँपालिकाले क्लासरुम ल्याङ्ग्वेजलाई प्राथमिकता दिएको उहाँले बताउनुभयो।
आधारभूत तहका शिक्षकले अङ्ग्रेजी सरेर बोल्न सक्नुपर्छ भन्ने उद्देश्यले एक हप्ते क्लासरुम ल्याङ्ग्वेज तालिम प्रदान गर्न लागेको उहाँको भनाइ छ। गुणस्तर शिक्षाका लागि पढाइलाई नोक्सान नहुने गरी चरणबद्ध तरिकाले तालिम गर्ने योजना बनाइएको छ। उहाँले भन्नुभयो, भदौ 2021बाट सुरु गर्ने तयारी छ। बन्दीपुरमा 6 मावि र 25वटा आधारभूत विद्यालय छन्। ब्यास नगरपालिका 3 स्थित सभागृहलाई पूर्ण अपाङ्ग मैत्री बनाउने सहमति भएको छ। प्रमुख जिल्ला अधिकारी छविलाल रिजालको अध्यक्षतामा आज बसेको बैठकले सभागृहलाई पूर्ण अपाङ्गता मैत्री बनाउने सहमति भएको हो। सभागृहमा निर्माण भइसकेको अपाङ्ग मैत्री संरचनाहरूको बारेमा छलफल गरी कम लागतबाट सुधार गर्न सकिने टेक टाइल, ऱ्याम्पको वरपर रेलिङ, शौचालयलाई मिलाउने लगायतका कार्यहरू अविलम्ब सुधार गर्ने सहमति भएको छ। सो क्रममा सङ्घीय आयोजना कार्यालय इकाइ काशीका प्रमुखले भवनका बारेमा जानकारी गराउनु भएको थियो। शेयर बजार आज पनि रातोमा भएको छ। हिजो 32 अङ्कले घटेको शेयर बजार परिसूचक नेप्से आज 20.31 अङ्कले घटेर 2025.12 बिन्दुमा झरेको छ। आज सबै समूहको सेयर घटेको बिमा, व्यापार, उत्पादन र जलविद्युत समूहको सेयर उच्च अङ्कले ओह्रालो लागेको छ। सबैभन्दा धेरै माउन्टेन हाइड्रो नेपाल र श्वेत गङ्गा हाइड्रो पावर कम्पनीको सेयर 8%ले घटेको छ। समग्रमा बजार रातामा भएको दिन सबैभन्दा धेरै बनेफी हाइड्रो र सनराइज फोकस्ड इक्विटी फन्डको सेयर 4%ले बढेको छ। अन्तर्राष्ट्रिय समाचार। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले विश्वका मूल बहुध्रुवीय विश्व व्यवस्थाको स्थिर विकास खोजेको बताउनु भएको छ। मोस्कोमा आयोजित अन्तर्राष्ट्रिय सुरक्षा सम्बन्धी 11औं सम्मेलनलाई सम्बोधन गर्दै उहाँले अहिले धेरैजसो देश आफ्नो सार्वभौम सत्ता दावी गर्न, आफ्नो राष्ट्रिय हित तथा परम्परा र संस्कृतिको रक्षा गर्न केन्द्रित रहेको बताउनुभयो। उहाँले बहुध्रुवीय विश्व व्यवस्थाले स्थिर र दिगो विश्वव्यापी विकासमा योगदान पुर्याउने र दबावमा रहेका सामाजिक, आर्थिक, प्राविधिक र वातावरणीय चुनौतीको सामना गर्न मद्दत गर्ने बताउनुभयो। खेल समाचार। आयोजक अस्ट्रेलियालाई हराउँदै इङ्ल्यान्ड पहिलोपटक फिफा महिला विश्वकप फुटबलको फाइनलमा पुगेको छ। आज स्टेडियम अस्ट्रेलियामा भएको दोस्रो सेमिफाइनल खेलमा घरेलु टोलीलाई 3-1 गोलले हराउँदै इङ्ल्यान्ड फाइनलमा पुगेको हो। इङ्ल्यान्डका लागि इमा टोनी, लरेन हेम्प र एलिसिया रुसोले गोल गर्नुभयो। अस्ट्रेलियाका लागि सान केरले एक गोल फर्काउनुभयो। अब इङ्ल्यान्डले उपाधिका लागि स्पेनसँग अगस्त 20मा खेल्नेछ। स्पेन हिजो मङ्गलबार भएको पहिलो सेमिफाइनलमा स्विडेनलाई हराउँदै फाइनलमा पुगेको हो। अस्ट्रेलियाले भने तेस्रो स्थानका लागि भोलि बिहिबार स्विडेनसँग खेल्ने जनाइएको छ। तनहुँको शुक्ला गण्डकी 8 गाउँ फर्कदै माविको खेल मैदानमा 18औं तीज कप तीज गीत प्रतियोगिता एवं विविध खेलकुद तथा सांस्कृतिक कार्यक्रम हुने भएको छ। हरितालिका तीज 2080को अवसरमा जनसेवा स्पोर्ट्स क्लबले आगामी भदौ 22देखि असोज 1 गतेसम्म सो कार्यक्रम गर्न लागेको हो। खेलकुद एवं विविध कार्यक्रमको माध्यमबाट छरिएर गएका युवा शक्तिलाई एकीकृत गर्दै समाजको विकासमा टेवा पुर्याउने उद्देश्यले तीज कप सेभेन साइड अन्तर क्लब स्तरीय खुल्ला नकआउट फुटबल प्रतियोगिता गर्न लागेको क्लब अध्यक्ष धीरज गुरुङले जानकारी दिनुभयो। महिलाहरूको महान पर्व हरितालिका तीजको अवसरमा भेला भएर गीत गाउने नाच्ने ठाउँको रूपमा विकसित हुँदै गएको क्षेत्रलाई खेलकुदका गतिविधि समेत हुँदै आएको छ। सो अवसरमा 33 वर्षमाथिका र 16 वर्ष मुनिका उमेर समूहको फुटबल प्रतियोगिता आयोजना गरिएको छ। विविध सांस्कृतिक कार्यक्रमको साथै सरसफाइ समेत गरिने क्लबले जनाएको छ। साथै भदौ 28 गतेदेखि प्रथम तीज कप रनिङ प्रतियोगिता सुरु हुनेछ। प्रतियोगिता सम्पन्न गर्न वडाले सबै टोल विकास संस्थालाई पत्रचार गरेको जनाइएको छ। वडाभित्रका महिलाको क्षमता वृद्धि गर्न र पर्वलाई भव्य रूपमा मनाउन प्रतियोगिता समावेश गरिएको वडा अध्यक्ष नारायण सिंह थापाले जानकारी दिनुभयो। उहाँका अनुसार प्रतियोगितामा प्रथम हुने टोलीले 7,777, द्वितीयले 5,555, तृतीयले 3,333 र सान्त्वना हुनेले 2,222 रुपियाँ पाउनेछन्। सोही अवसरमा टोल विकास स्तरीय म्युजिकल चेयर प्रतियोगिता, घुम्टे फुटबल प्रतियोगिता, चम्चा गुच्चा प्रतियोगिता, श्रीमानले श्रीमती बोकेर दौडने प्रतियोगिता राखिएको छ। श्रीमतीले बोकेर 50 मिटरको दूरी पार गर्नुपर्ने र सबैभन्दा कम समयमा पार गर्नेलाई विजेता घोषणा गरिने क्लबले जनाएको छ। सबैभन्दा बढी मेडल जित्ने टोल विकास संस्थालाई रनिङ सिल, मेडल, प्रमाणपत्र, नगद 20,000, द्वितीयलाई मेडल, प्रमाणपत्र, नगद 10,000 रुपियाँ सहित सम्मान गरिने आयोजकले जनाएको छ। वडा नम्बर 8मा कुल 34वटा टोल विकास संस्था छन्। यी खबरहरूसँगै हामी सुटौँ गण्डकी समाचारको अन्त्यमा आइपुगेका छौँ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक।
संलग्न भएको आरोपमा 4 चिनी नागरिक पक्राउ। प्रधानमन्त्रीद्वारा अनौपचारिक क्षेत्रका श्रमिकलाई कोषमा समेट्ने योजनाको औपचारिक घोषणा। संसद खुलाउने एमाले सहितका दलहरूसँग छलफल गर्ने सत्ता गठबन्धनको निर्णय। काङ्ग्रेसको आन्तरिक सङ्गठन सुदृढीकरण अभियान सम्पन्न। डिजलको भाउ बढेको भोलिपल्ट गाडी भाडा बढ्यो। मुक्तिनाथ शुक्ला गण्डकी चौधामा आयोजित शिव नयन धार्मिक महोत्सवको आयोजना सार्वजनिक। पर्यटन ऋण फेरि विवादमा, बाढीग्रस्त कागबेनी 3 दिनदेखि अन्धकारमा। पोखरालाई पर्यटकीय राजधानी घोषणा गरियो। सामुदायिक विद्यालयबाट छात्रतर्फ खैरेनी माविले कक्षा 12मा गण्डकीमा उत्कृष्ट जिपिए ल्याएको विद्यालयको दावी। विश्वले नयाँ बहुध्रुवीय व्यवस्थाको स्थिर विकास खोजेको रुसी राष्ट्रपति पुटिनको भनाई र अस्ट्रेलियालाई हराउँदै इङ्ल्यान्ड पहिलो पटक फाइनलमा प्रवेश। दोर्फीदिनमा थर्मोटिजका विविध सांस्कृतिक कार्यक्रमहरू त्रिमान्य स्मृति लेखन प्रतियोगिता पनि आयोजना गरियो। हवस् त, हामीलाई यतिन्जेलसम्म सुनेर साथ दिनुभयो, तपाईँलाई धन्यवाद। भोलि राति 10 बजेको स्थानीय शुक्ला गण्डकी समाचार लिएर पुनः उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि समाचार कक्षका सम्पूर्ण युनिटसँगै म राजन उपाध्याय पनि बिदा हुने आज्ञा चाहन्छु। तपाईँ यसपछि विभिन्न गीत सङ्गीत सुन्न सक्नुहुनेछ। शुक्ला गण्डकी एफएम 97.6 मेगाहर्ज र इन्टरनेट अनलाइनमा www.shuklagandakifm.com का साथै हाम्रो पात्रो र नेपाली पात्रो एप्स मार्फत पनि सुन्दै गर्नुहोला। नमस्कार।
तपाईँको टोल, छिमेक र समुदायमा कुनै घटना, दुर्घटना, विकास निर्माणका कार्य एवं समाज रूपान्तरणका लागि केही प्रयासहरू भएका छन्? यदि छन् भने हामीलाई जानकारी दिनुहोला। हामी बनाउनेछौँ समाचार र प्रसारण गर्नेछौँ शुक्ला गण्डकी समाचारमा। जानकारीका लागि समाचार शाखा, शुक्ला गण्डकी एफएम 97.6 मेगाहर्ज, फोन 065 414 378, इमेल newsshuk।